तो जैसे आप सबको पता है कि चाइनीज एक बड़ी टेक्नोलॉजी के साथ काम कर रही है नेपाल में ऑयल ड्रिलिङ के बारे में। कुछ अर्सा पहले मैंने आप लोगों को ये बताया था कि 50 सालों के लिए नेपाल की जमीन में ये ऑयल मौजूद है। आज अगर बात करें तो नेपाल में ये ऑयल मौजूद तो है, लेकिन आज हम ये बताएंगे कि किस किस तरीके से नेपाल इस ऑयल को सेल कर पाएगा और नेपाल के लिए कितना बेनिफिशियल हो सकता है आने वाले वक्त में। जैसे आप सबको पता है कि नेपाल ने ये कहा था कि ये ऑयल अगर 50 सालों के लिए होगा तो हम इसको सेल करके दूसरे ममालिकों को भी सेल करेंगे। तो नेपाल ने कहा था कि हम इस ऑयल को सेल करके बहुत ज्यादा पैसा कमाएंगे। आज आपके साथ कुछ वीडियो शेयर करेंगे, आपको बताएंगे कि ये ऑयल ड्रिलिङ का काम या ये रिफाइनरी का काम कहां तक पहुंचा, नेपाल को क्या फायदा होने वाला है। इस वीडियो को देखेंगे, फिर आपके साथ बात करते हैं।
नेपाललाई छिट्टै धनी बनाउने नेपालका दुईवटा ठूला खानी अध्ययन र अन्वेषणको कार्य सकियो, उत्पादनमा आउने तयारी। दर्शकवृन्द नमस्कार। आज हामी नेपालका दुईवटा ठूला खानी सम्बन्धी पछिल्लो अपडेट लिएर आएका छौँ। तपाई यति बेला हेर्दै हुनुहुन्छ नयाँधार खबर। नयाँधार खबरको साथमा छु म सुभाष विशी। तपाईहरूले अहिलेसम्म हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथै यो भिडियो तपाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। अब लागौँ आजको विषयवस्तुतर्फ। उल्लेख्य र ठूलो प्रमाणमा खनिज पदार्थको दोहन गर्न नसकेको नेपालमा दुई ठूला खनिज भण्डार दोहनको पर्खाइमा छन्। पूर्वी नवलपरासीको धौवादी हुप्सीकोटमा रहेको फलाम खानी र दैलेखको भैरवी गाउँपालिका स्थित जलजलेमा रहेको प्राकृतिक मिथेल ग्यास निकाल्न सके आन्तरिक उपभोगमा मात्र सीमित नरही ठूलो धनराशि बाहिरिने क्रम पनि रोकिने थियो। मुलुकमा वार्षिक 2 अर्ब रुपियाँ भन्दा बढीको फलाम र खाना पकाउने एलपी ग्यास आयात हुने गरेको छ। स्वदेशमा नै फलाम र ग्यास दोहन गर्न सके त्यस्तो रकम बाहिर जान रोकिएर आन्तरिक लगानी बढाउन सकिन्छ। भन्सार विभागको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2081-82मा मात्र 1 खर्ब 62 अर्ब 49 करोड 98 लाख रुपियाँको फलाम र स्टिल आयात भएको छ। गत सोही आर्थिक वर्षमा 62 अर्ब 58 करोड 72 लाख 60 हजार रुपियाँ बराबरको 5,54,112 मेट्रिक टन खाना पकाउने ग्यास आयात भएको छ। स्वदेशमै फलाम र ग्यासको उत्खनन गरी बढ्दो आयातलाई प्रतिस्थापना गर्ने गरी सरकारले प्रतिक्रिया अगाडि बढाउने पनि भनेको छ, तर त्यसको प्राविधिक र व्यवस्थापकीय समस्या अझै रहेका छन्। हुम्सीकोटको फलाम निकाल्न सरकारले धौवादी फलाम कम्पनी लिमिटेड स्थापना गरेर काम अगाडि बढाएको छ। प्राविधिक रूपमा उपयुक्त देखिएकाले विस्तृत परियोजना प्रतिवेदन र वातावरणीय प्रभाव मूल्याङ्कनको तयारी हुँदैछ। उक्त खानीबाट दैनिक 1500 टनका दरले वार्षिक 5,40,000 टन फलाम उत्पादन गर्न सकिने विस्तृत सम्भाव्यता अध्ययनले देखाएको छ। यसका लागि 60 अर्ब रुपियाँ लागत लाग्ने अनुमान गरिएको छ। फलाम खानी भएको ठाउँमा हाल 22 मिटर ड्रिलिङ गर्ने काम भइरहेको कम्पनीले जनाएको छ। कम्पनीका प्रमुख कार्यकारी निर्देशक डाक्टर जनकबहादुर चन्दले फलाम खानीमा सडक पहुँच मार्ग तयारी गरिरहेको जानकारी दिएका छन्। खानीबाट निस्केको तापको उपयोग गरेर 220 केभी विद्युत प्रसारण लाइन सुनिश्चित भई होङ्सी सिमेन्टले 10 मेगावाट विद्युत उत्पादन गरिरहेको उनले जानकारी दिएका छन्। होङ्सीले त्यहीको खानीबाट उक्त विद्युत उत्पादन गरिरहेको हो। नयाँ प्रकृतिको काम भएको र बजारमा जनशक्ति अभावले गर्दा अन्तर्राष्ट्रिय परामर्शदाता नियुक्त गर्नु परेकोले फलाम उत्पादनका लागि केही समय लाग्ने उनले जनाएका छन्। आगामी 2085 सालदेखि फलाम उत्पादन प्रक्रिया सुरु गर्ने गरी अन्य काम भइरहेको उनले जानकारी दिएका छन्। नेपालको मध्यबिन्दुमा खानी रहेकोले देशभर भएका फलामका धाउहरू प्रयोगमा आई फलाममा आत्मनिर्भरतर्फ जाने लिमिटेडले जनाएको छ। सो स्थानमा स्थापना हुन लागेको फलाम खानी 365 दिनै चल्ने हुँदा स्थानीय स्तरमा रोजगारी सिर्जना हुने बताइएको छ। मुलुकमै फलाम उत्पादन हुन हाल भइरहेको आयातको 1/4 फलाम आयातलाई कम गर्न सकिने कम्पनीले प्रक्षेपण गरेको छ। कारखानाबाट उत्पादन हुने अन्य सहउत्पादन समेत विभिन्न निर्माण तथा सिमेन्ट उद्योग उपयोग हुने बताइएको छ। कम्पनीका अनुसार रुकुम, रामेछाप, पर्वत, जाजरकोट, बैतडी लगायतका जिल्लाहरूमा समेत फलामका धाउहरू रहेका छन्।
केही समय अघि दैलेखको भैरवी गाउँपालिका स्थित जलजलेमा प्राकृतिक मिथेन ग्यास भण्डार रहेको देखिएको छ। चाइना जियोलोजिकल सर्वेको अध्ययनले दैलेखको जलजलेमा 112 अर्ब घनमिटर प्राकृतिक मिथेन ग्यास भण्डार रहेको पुष्टि गरेको हो। सन् 2019 देखि अध्ययन गरिरहेको चाइना जियोलोजिकल सर्वेको प्रारम्भिक अध्ययनले नेपाललाई 50 देखि 60 वर्षसम्म पुग्ने प्राकृतिक ग्यास रहेको देखाइएको छ। खानी तथा भूगर्भ विभागका भूगर्भविद प्रकाश लुइटेलका अनुसार उक्त प्राकृतिक ग्यास उत्पादन र परीक्षण गर्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय मार्फत चीन सरकारलाई अनुरोध गरिएको छ। चीन सरकारबाट प्राविधिक र आर्थिक सहयोग गर्ने जानकारी आएपछि 6 महिनाभित्र ग्यासको उत्पादन र परीक्षणको काम सकिने उनले जानकारी दिएका छन्। प्राकृतिक ग्यासको उत्पादनमा गई प्रयोगमा आउन थालेपछि घरायसी र औद्योगिक प्रयोजनमा प्रयोग गर्न सकिने हुँदा एलपी ग्यासको आयातलाई विस्थापन गर्न सक्ने देखिएको उनले भनेका छन्। यसको लागत अनुमान भने विस्तृत परियोजना प्रतिवेदन आएपछि गर्न सकिनेछ। सन् 2019 देखि अध्ययन गरिरहेको चाइना जियोलोजिकल सर्वेको प्रारम्भिक अध्ययनले नेपाललाई 50 देखि 60 वर्ष पुग्ने ग्यास रहेको देखाएको छ। प्राकृतिक ग्यासको उत्पादनमा गई प्रयोगमा आउन थालेपछि एलपी ग्यासको आयातलाई विस्थापन गर्न सकिने देखिएको छ। यहाँ बाहेक दाङ, पाल्पा, सुनसरीमा करिब 350 घनमिटर ग्यास अन्वेषण गर्न उपयुक्त देखिएको विभागले जनाएको छ। यसको विस्तृत अध्ययन गर्न भने बाँकी छ। विभागले चुरे तराई क्षेत्रमा 10वटा पेट्रोलियम सम्भाव्यता अन्वेषण खण्ड छुट्याएको छ। विभागले बोलपत्र आह्वान गरेर विदेशी तेल तथा ग्यास कम्पनीको अन्वेषणको काम गर्न सकिने जनाएको छ। स्वदेशमै जनशक्ति अभाव भएका कारण विदेशी कम्पनीले अन्वेषण गर्नुपर्ने भएको छ। हवस् त अहिलेका लागि भिडियो यति नै। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह अनि प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै अहिलेलाई भने हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
तो देखिए, नेपाल में जो ऑयल है, नेपाल इसको सेल भी करेगा, इसको अपने मुल्क में भी इस्तेमाल करेगा। लेकिन जहां तक मैं आप लोगों को बताऊं तो मुझे जो लगता है नेपाल के बारे में या नेपाल के बारे में जो चीज़ें मैंने सुनी पड़ी है वो ये है कि नेपाल अगर इस ऑयल को, इस तेल को, इस गैस को सेल ना करे तो नेपाल में बहुत ज़्यादा स्टेबिलिटी आ सकती है। कैसे, क्यों, अब ये मैं बताता हूँ। अब होता क्या है कि नेपाल जो है वो इंडिया को इलेक्ट्रिसिटी सेल करता है। अब वो इलेक्ट्रिसिटी के जितने भी पैसे बनते हैं उसके डबल ट्रिपल पैसों से नेपाल उनसे ऑयल लेता है। तो नेपाल जो इलेक्ट्रिसिटी बना रहा है मतलब फ्री में इंडिया को दे रहा है, तो वहां से तो कोई इनकम जनरेट करके नहीं आ रही ना, क्योंकि आप उससे ऑयल ले रहे हो। लेकिन अब होगा क्या, जब आपके मुल्क का अपना ही ऑयल होगा, चाहे वो चाइनीज कंपनियों के साथ शेयर्स हो, जो भी हो, आपके मुल्क में सेल करें, उससे क्या होगा, प्राइसेस कम होंगी, चीजें सस्ती होंगी। दूसरी चीज, जो आप इलेक्ट्रिसिटी इतने अरबों रुपए का सेल कर रहे हो इंडिया को, वो पैसे आपके मुल्क में आएंगे, वो पैसे आप अपने रोड्स इंफ्रास्ट्रक्चर में बना सकते हो, उससे आप रोड्स बना सकते हो, उससे आप पुल्स बना सकते हो, मतलब जो भी छोटे मोटे काम है या बड़े प्रोजेक्ट्स है या मेगा प्रोजेक्ट्स है, आप उससे वो कर सकते हो। मेट्रो ट्रेन्स चला सकते हो, मेट्रो बसेस चला सकते हो, ये सारा काम आप उन पैसों से कर सकते हो। जब ये ऑयल आप अपने मुल्क में सेल करोगे तो डेफिनेटली किरायों में भी कमी होगी, जब किरायों में कमी होगी तो हर चीज़ सस्ती होगी।